फ्यामिलीहरूलाई भन्दिनँ, अब यत्तिकै स्टप गरिदिन्छु भनेको डिसिजन चाहिँ फ्यामिली सबैजनाले लिएको हो। अनि घरै नभएर अरूको घरमा जान्ছি, 3 मिनटमा मान्छेले जे पनि सोच्न भ्याउँछ अरे के हो। सो यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। यसरी बसेर तपाईँहरूले अब यसरी बसेर के गर्नलाई होली भनेर चाहिँ अब तपाईँहरूले थम्बनेल हेरेर टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो आज दिदीले भ्लग के लिएर आउँदैछिन्, कसो लिएर आउँदैछिन् भनेर। अनि मैले चाहिँ यो कुराहरू अब लुकाउँछु, युट्युब फ्यामिलीहरूलाई भन्दिनँ, अब यत्तिकै स्टप गरिदिन्छु भनेको थिएँ। अनि तपाईँहरूलाई चाहिँ अब त्यो कुरा चाहिँ सुरुदेखि अन्तिमसम्म सुन्नुपर्ने हुन्छ। अनि मेरो साइडमा चाहिँ भाइ रहेको छन्, म एक्लैलाई बस्न अलिकति अप्ठ्यारो लाग्यो, भन्न पनि अप्ठ्यारो लाग्यो, बोल्दा बोल्दा आँखाबाट आँसु आउला जस्तो भएको छ हो। त्यो भएर चाहिँ अनि मैले चाहिँ अब भनिदिउँ ठिक छ, अब यत्तिकै मान्छे हराउनु भन्दा होइन बरु बिस्तारै त्यो भनेर चाहिँ मैले चाहिँ केही कुराहरू लिएर आएको छु। केही कुरा भन्दा पनि आज त्यही विषयमा बोल्दैछु। अनि तपाईँहरूले चाहिँ अब भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि फर्स्टमै भनिदिइहालेँ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भ्लग चाहिँ। अनि अब के भन्न लागेको भन्दा चाहिँ तपाईँहरूलाई एकदमै ठुलो इन्फर्मेसन भनौँ कि अब एकदमै ठुलो डिसिजन भनौँ। अब यो डिसिजन चाहिँ फ्यामिली सबैजनाले लिएको हो। अनि यो चाहिँ अब मैले चाहिँ युट्युब छोड्नुपर्ने भयो। अब के कारणले कसरी त्यो त म सबै तपाईँहरूलाई डिटेलमा बताइदिन्छु। अनि यो चाहिँ मेरो लास्ट भ्लग हो, अब भोलिदेखि चाहिँ मेरो भ्लग आउँदैन। अनि मैले तपाईँहरूलाई थाहा छ अस्ति मैले 5 दिन I think 6 days नै होल्ड भयो होला भ्लग चाहिँ मैले हालेको थिइनँ नि त। त्यति बेला पनि मलाई अलिकति अब होइन मान्छेहरूले देख्दाखेरि बाहिर हिँड्दाखेरि अब दादाहरूकै भ्लगमा देख्दाखेरि पनि यो इन्जोय गरिरहेकी छे, खुसी छे भन्ने हुँदैन नि त। मान्छे जति नै हाँसिरहे पनि खुसी भए पनि भित्र जसलाई पनि पीडा हुन्छ, मलाई मात्र हो भन्दिनँ म, सबैजनालाई पीडा हुन्छ। तर मलाई चाहिँ अहिलेको टाइममा चाहिँ अलिकति बढी नै भयो। त्यो भएर चाहिँ अब मैले युट्युब छोड्ने डिसिजनै गरेँ, किनकि फ्यामिलीको सल्लाह बिचमै छोड्न लागेको। अनि त्यो भएर मैले त्यो 6 डेज पनि भ्लग होल्ड गरेको थिएँ गाइस। त अब मलाई त्यस्तो त्यो खास त्यो अस्तिको भ्लग पनि मैले हाल्दिनँ भनेको थिएँ, बट के भन्छ र अब त्यो लास्ट भए पनि एकचोटि अब बनाएर राखिसकेको थिएँ, एडिट गरेर भ्याइसकेको थिएँ। अनि अब त्यो भए पनि अपलोड गरिदिन्छु, त्यहीदेखि नै भन्छु भनेको थिएँ, बट त्यति बेला चाहिँ आँट आएन। अनि आज चाहिँ मैले भन्दैछु। अनि के भन्छ अरे अब चाहिँ भ्लग छोड्नुपर्ने भयो। अब छोड्न त मन छैन गाइस, अब यसैले गर्दा म यहाँसम्म पुगेको छु, तपाईँहरूको माया पाएको छु, साथ पाएको छु, यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले, यति धेरै साथ दिनुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै मलाई हुन्छ नि त अब कुनै कुरामा नराम्रो कसैले भन्यो भने पनि त्यहीँ कमेन्टमा गएर पनि तपाईँहरू बाजेर भए पनि यस्तो हो भनेर पनि भन्नुभएको छ। मैले सबैजनालाई नराम्रो भन्न पनि खोजेको होइन, बट अब कतिजना हुनुहुन्छ नि त अति खुट्टा तान्ने, अति भन्दा पनि अति नै भयो कि त गाइज। अब थोरै थोरै कुरा लिमिटेड भएको भए पो अलिकता हामीलाई पनि सहन सक्ने हुन्छ कि गाइज। अनि यस्तो हुन्छ कि सधैँ मान्छेको मुड एकै नास हुन्छ भन्ने हुँदैन, मान्छे एकै मोडमा हिँडिरहेको भन्ने पनि हुँदैन। मैले चाहिँ के भन्दै थिएँ गाइज, त्यहाँ बिचमा चाहिँ होल्ड भयो, दिदी आएको थिएँ। अनि के भन्छ अरे त्यो भएर पनि सहन गाह्रो हुन्छ, मान्छे सधैँ एकै नासमा हुन्छन् भन्ने हुँदैन नि गाइज, हो किन तपाईँहरू पनि बुझ्नुहुन्छ नि। यो फिल्ड भनेको यस्तो हो कि मान्छेलाई यहीँबाट एकदमै राम्रो हुन्छ भने कुनै चिज यहीँबाट पनि नराम्रो हुन्छ कि, नराम्रो भन्दा पनि त्यस्तो टाइपको नराम्रो होइन कि जस मान्छेलाई अति हुन्छ, गाह्रो हुन्छ। त्यो भएर चाहिँ अब मैले के कारणले छोड्न लागेको युट्युब चाहिँ तपाईँहरूलाई अब भनिराख्नु पर्छ, किनकि तपाईँहरूलाई पनि अब राम्रोसँग थाहा नहोला भनेर चाहिँ। अनि मैले अब भिडियो बनाउँछु अनि लास्ट बनाउँछु अनि त्यसपछि छोडिदिन्छु भन्ने भएको थियो। मैले चाहिँ खास छोड्दिनँ भनेको थिएँ। बाबा मम्मीलाई पनि मैले सल्लाह गरेँ, बाबा मम्मीले पनि तिमीलाई यहीँदेखि राम्रो भएको छ नछोड त्यो टाइपको भन्नुभयो। तर म आफैलाई पनि बाबा मम्मीले चाहिँ नछोड है भन्नुभएको थियो। अनि लास्टमा गएर चाहिँ सबैको डिसिजन यही भयो कि अब ठिक छ मान्छेले त्यस्तै गरेर भन्छन् भने चाहिँ अब ठिक छ भ्लग नबनाउँदै बेस। तपाईँहरूको सबैजनालाई भन्दिनँ है, म सबैजनालाई भन्न खोजेको होइन। कतिजना हुनुहुन्छ कि यसले गर्दा घर बिग्रियो, यसले गर्दा यस्तो भएको, यसले गर्दा उस्तो भयो, के भन्छ अरे घरै नभएर अरूको घरमा जान्छी, यो त्यो ह्यान त्यान यति धेरै भन्नुहुन्छ नि त तपाईँहरू। यस्तो लाग्छ कि मलाई चाहिँ कस्तो भन्दाखेरि गाइज बोल्दा पनि यस्तो गाह्रो भएको छ हौ। यस्तो हो कि गाइज तपाईँहरूले त्यो राम्रो वेमा भन्नुभयो भने त्यो राम्रो हो कि, अब त्यही कुरालाई तपाईँहरूले नराम्रो वेमा भन्नुभयो भने त्यो नराम्रो। अनि अर्को कुरा भनेको म यसरी डिसिजन लिने मान्छे होइन। मलाई जतिसुकै पीडा होस्, जतिसुकै जेसुकै होस्, म क्यामेरा देखिसकेपछि मलाई त्यो अलगवाला त्यो हुन्छ नि त, मेरो त्यो क्यामेरासँग एकदमै के छुट्टै टाइपको हुन्छ नि त, त्यो के भन्छ हौ मिलाप भयो जस्तो कि अब हुन्छ नि त, कस्तो कोही मान्छेसँग मिलाप हुन्छ भने मेरो चाहिँ त्यस्तो टाइपको हो कि म एकदमै स्याड भइरहेको छु भन्यो भने इभन मैले क्यामेरा देखिसकेपछि चाहिँ म एकदमै ह्याप्पी हुन्छु कि, किनकि मलाई तपाईँहरूको मायाले साथ सपोर्टले नै त मलाई यतिको खुसी बनाउँछ नि त। अनि अब कतिजना हुनुहुन्छ कि त्यही कुरालाई पनि अब नराम्रो वेमा लिने कि अब हुन्छ नि त तैँले यस्तो गरिस् उस्तो गरिस्, यो राम्रो होइन नि गाइज। होइन, मान्छेलाई जज गर्ने हो, जज नगर्ने होइन। तपाईँहरूले जस्तो देख्नुभयो त्यस्तो जज गर्ने, तर तपाईँहरूले कति सेकेन्ड हामीले एउटा कुरा राम्रोसँग भन्दाखेरि चाहिँ भ्लगलाई मजाले टाइम दिएर गर्ने हो भने गाइज मान्छेलाई 1 घन्टा पनि लाउँदैन कि भ्लग भ्याउनलाई, मजाले गर्ने हो भने है। नभए चाहिँ अब ठिक छ कसैको डेली लाइफ जस्तो अब मैले चाहिँ कहिलेकाहीँ के गर्छु, मैले 2 घन्टामा 1 घन्टामा मैले भ्लग भ्याइदिइरहेको हुन्छु होइन। त्यो एउटा कुरा तपाईँहरूलाई अपडेट दिने कुरा हो कि। अनि अब कसैलाई फेरि लाग्छ आजदेखि स्टार्ट गऱ्यो भने ट्याक्क भोलि त्यस्तो टाइपले नि बनाउनुहुन्छ होइन। मैले पनि पहिला पहिला त्यस्तै गरेर बनाउँथेँ, बट मैले केही समय चाहिँ त्यसरी बनाएको थिएँ। त्यो किन बनाएको थिएँ त्यो त्यस्तै भएर बुझ्नुहुन्छ तपाईँहरूले पनि। अब मैले भनिराख्नु परेन, तपाईँहरूले पनि के रिजनले छोड्यो के गरेर छोड्यो त्यो तपाईँहरूले पनि थाहा पाइसक्नुभयो। अनि फेरि यस्तो भन्नु होला जहाँ अब त्यति कुराले पनि दिदी तपाईँ पछाडि हट्नुभएको, त्यो चाहिँ होइन है, म पछाडि चाहिँ हटेको होइन, तपाईँहरूलाई लाग्छ हटेको होला, अब त्यो सोचाइ अनुसारले हटेको पनि हो। अब यस्तो हुन्छ कि गाइस कति कुराहरू सहन नसक्ने पनि हुन्छ मान्छेलाई। एउटा भिडियोको मार्फत त मान्छेले त्यतिसम्म भन्छन् भनेपछि my God त्यो त सोच्न नसकिने कुरा हो नि त। अनि यस्तो हो, मैले चाहिँ कसैको घर पनि भाँडेको होइन, मेरो घर पनि छ नभएको होइन। कुनै दिन मैले के सोचेको थिएँ भन्दाखेरि तपाईँहरूले घर छैन भन्दाखेरि चाहिँ मलाई लगेर मेरो घर छ भनेर चाहिँ देखाउन मन थियो। मैले राम्रैसँग पनि भनेको छु घर चाहिँ छैन अहिले पोखरामा, फिलहाल हामी रेन्टमा बस्नेछौँ। रेन्टमा बसे पनि भाडा तिर्छौँ, कसैको बाउले आएर कसैको आमाले आएर, त्यस्तो चाहिँ नभनौँ, कसैले आएर त्यो कसैले आएर पैसा तिर्दिनु भएको छैन, हामी आफै दुःख गरेर कमाएर पैसा तिरिरहेको छौँ। त्यसरी चाहिँ नभन्नु होला। त्यही ठाउँमा आफ्नो दिदीबहिनीलाई हुन्छ नि त मम्मी बाबालाई राखेर पनि हेर्नु होला, मान्छेलाई त्यस्तो नराम्रो चाहिँ नभन्नु होला। के भन्छ अरे मान्छे सधैँ एकेनास मुडमा हुन्छ भन्ने पनि हुँदैन नि गाइज। अर्को कुरा भनेको मान्छेलाई 3 मिनट हो अरे कि एकदमै नराम्रो सोचाइ आउने मान्छेलाई एकदमै 3 मिनटसम्म चाहिँ हुन्छ नि त त्यस्तो टाइपको खयाल आउने त्यस्तो हुन्छ अरे कि हो।
खयाल आउने।
त्यो 3 मिनटमा मान्छेले जे पनि सोच्न भ्याउँछ अरे कि हो। त्यस्तो भएर चाहिँ त्यही नै हो। मैले अब फ्याक्ट कुरा भनिदिइहालेँ। मैले युट्युब चाहिँ त्यही कारणले पनि छोड्न लागेको। अब सबैजनाको घर सल्लाह पनि भयो, अनि अब मम्मीहरूले पनि बाबाहरूले पनि भन्नुभयो ठिक छ तिमीले भ्लग नगर, तिमीलाई त्यसरी भ्लग गर्दा इफेक्ट परेको छ भने चाहिँ नगर। अब त्यो मान्छेले भनेर पछाडि यस्तो कि गाइस तपाईँहरूले यहाँ अब कोही हुनुहुन्छ त्यसरी भन्ने, तर इभन अफ क्यामेरा पनि छेउछाउमा पनि हुन्छ नि गाइस। एउटा कुरा कसैले प्रगति गरेको राम्रो भएको चाहिँ देख्न चाहँदैनन् कि, झुटै नबोली भन्नुपर्दा जुन पहिलाको लाइफ थियो र अहिलेको लाइफ अलग छ नि त। पहिलाको लाइफ भनेको मैले एक टाइम कस्तो गर्थेँ भन्दाखेरि त्यति बेला म कलेज पढ्थेँ। कलेज पढ्दा मेरो सङ्घर्ष केही पनि होइन अरूको लेखी त मान्छेको कति कतिसम्म दुःख हुन्छ होइन। मैले भने त मैले त्यति साह्रो, मैले इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले त्यति साह्रो दुःख भोगेको छैन। मेरो बाबा मम्मीले अहिलेसम्म मैले चाहेको कुराहरू म त्यसरी मातेको केटी पनि होइन, मलाई पैसाले पुग्छ फालाफाल हुन्छ त्यो टाइपको पनि होइन। मैले आफूले बुझिरहेको छु घर फ्यामिलीले म कसरी चल्नु भएको छ, के गरेर चल्नु भएको छ, त्यो त मैले देखिरहेको छु नि त होइन र। त्यो भएर चाहिँ पहिलाको लाइफ कस्तो थियो, कलेज थियो त्यति त्यो टाइममा कलेज थियो, बिहानमा म कलेज जान्थेँ। कलेज चाहिँ गाइज म पढ्नै हावा भए पनि पढ्न भन्दा पनि त्यहाँ साथीहरूसँग रमाइलो गर्न टाइपको हुन्थ्यो कि पढ्न त के भन्नु, पढ्न त पढेको हो, तर अब त्यो विषय लायो, मान्छे भएपछि कहिलेकाहीँ लाउँछ विषय भन्ने चिज। अनि के भन्छ अरे त्यो भएर चाहिँ कस्तो थियो भन्दा पहिलाको लाइफ कलेज जान्थेँ, कलेज गएर आएर म जब गर्थेँ। सुरुमा मैले फर्स्ट जब भनेको के गर्थेँ भन्दाखेरि गाइस पार्लरमा गर्थेँ कि। त्यो पार्लरमा चाहिँ कस्तो भन्दाखेरि भित्र पार्लर बाहिर चाहिँ कस्मेटिक टाइपको के। अनि त्यहाँ साउनी पनि हुनुहुन्थ्यो, त्यो दिदी पनि एकदमै ठिक हुनुहुन्थ्यो, एकदमै बेस्ट दिदीबहिनीको भाइब्स एकदमै मिल्थ्यो कि। अनि त्यहाँ पनि काम गर्नलाई मलाई धेरै नै रमाइलो भयो। अनि त्यहाँबाट मैले काम छोडेँ बिचमा, किनकि मलाई अलिकति धपरी भयो गाइस। अब 11 बजे म 10 बजे स्कुल छुट्टी भएर कलेज छुट्टी भएर घर आउँछु, घर आएर खाना खाएर फुत्त हिँडिहाल्नु पर्ने भयो। त्यो भएर गाह्रो भएर चाहिँ मैले त्यहाँ जब छोडिदिएँ। अनि जब छोडिदिएँ, अनि त्यसपछि त्यहाँ जब छोडिसकेपछि चाहिँ मैले घर नजिकै, त तपाईँहरूले पनि अब दाइको भ्लगतिर देख्नु भएको थियो होला, घर नजिकै चाहिँ जब गर्थेँ। कस्तो लाइफ थियो त्यो। त्यति बेला म सोसियल मिडियामा थिएँ, नभएको होइन, मैले टिकटकहरू बनाउँथेँ अलिकति, अब युट्युबतिर चाहिँ एक्टिभ भन्दा पनि अब दाइको भ्लगतिर चाहिँ देखिरहेको हुन्थेँ, बट म आफ्नो पर्सनल तरिकाले मेरो युट्युब च्यानलहरू केही पनि थिएन। त्यो भएर चाहिँ सोसियल मिडियामा अलिकति भए पनि म एक्टिभ थिएँ। अनि त्यो लाइफ कस्तो थियो भन्दाखेरि एकदमै हुन्छ नि त, अब कसैको केही सुन्न पर्थेन नि त, जो नर्मल मान्छेहरू पनि अब यही घर छिमेकीहरू पनि बोल्थे त्यति बेला, त्यस्तो गर्थे होइन। अनि अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि जो भ्लग गरेर खाएपछि चाहिँ मान्छेहरूले कस्तो टाइपले लिन्छन्, कस्तो सोचाइले लिन्छन् त थाहा भएन कि। इभन मैले छोड्न लागेको कारण पनि यही हो कि गाइस। अब सोसाइटीमा एउटा कुरा सबै चिज मेलमिलाप भएन भने हुन्छ नि त अलिकति। म फ्याक्ट भनिदिन्छु, यहाँको सोसाइटी हामी बस्ने ठाउँको यो छिमेकीहरू कोही पनि गतिला छैनन् गाइस। यस्तो हो, मान्छेले भ्लग हेर्ला पनि त्योदेखि मलाई मतलबै भएन कि मलाई मान्छेले के सोध्छ त्यो पनि मतलब भएन। मलाई त आफूलाई जे मनमा लाग्छ त्यो भन्ने हो कि। अनि कस्तो टाइपको छन् भन्दाखेरि अब जो मान्छेहरू पहिला मसँग त्यति बेला त्यो बोलेनन् भनेर पनि मलाई मनमा त्यस्तो केही पनि छैन, बोल्दैनन् भने त त्यो उनीहरूकै आफ्नो विचार हो, बोल्न मन लाग्छ बोल्छन्, बोल्न मन लाग्दैन बोल्दैनन् होइन। तर कस्तो हुन्छ भन्दाखेरि यही चिजले पनि अब हुन्छ नि, भ्लगले गर्दा पनि कतिसँग दुश्मनी भइरहेको छ गाइस। तपाईँहरू भन्दा गफ हाने जस्तो लाग्छ होला। इभन मान्छेहरूले, इभन नितेले मैले कति ठाउँमा भनिरहेको हुन्छ नि त, क्यामेरा ठडाएर खान्छन्, यसो गरेर खान्छन्, हामीले नहेरिदिकन तिनीहरूलाई कसरी पैसा आउँछ, त्यो टाइपले पनि मैले धेरै कुराहरू सुन्नु पऱ्यो। त्यो भएर पनि भ्लग छोड्न लागेको हो गाइस। अब तपाईँहरूले यति सानो कुराले छोड्न लागेको भन्नु होला, मान्छेलाई हदभन्दा अति ओभर भएपछि चाहिँ मान्छेहरूले छोड्छन्, गाह्रो भइसकेपछि चाहिँ अति भएपछि चाहिँ मान्छेहरूले छोडिदिन्छन् गाइस। किनकि यही चिजले गर्दा दुश्मनी भइरहेको छ भने चाहिँ त्यो चिज नगर्दा पनि बेस्ट हो। मेरो दिमागमा चाहिँ त्यस्तो सोचाइ आउँछ। अब पछिको टाइम भनेको अब हुन्छ नि त, मलाई यही भ्लगले पनि कति कुराहरू सिकायो, कति कुराहरू बुझायो, यो यस्तो हो, यस्तो बाटो हो टाइपको कति कुराहरू मलाई यही थ्रुबाट पनि सिकायो। अनि अब सबैजनालाई यतिन्जेलसम्म सबैजनाले माया गरिदिनु भयो, सबैजनालाई पनि thank you so much. अब भ्लग यसरी चट्टै छोड्न मन थिएन, अब मान्छेको बाध्यता हुन्छ होइन, अब म आफूले पनि गर्छु भनेर पनि भएन। अब सबैजनाको सल्लाहमै मैले डिसाइड गरेर तपाईँहरूलाई पनि भनेको हो। अब मैले यत्तिकै हावा तरिकाले यत्तिकै यो यस्तो हो भनेर चाहिँ भन्नेवाला थिइनँ। अब तपाईँहरूकै सोच विचारले गर्दा चाहिँ मैले अब भ्लग छोड्नुपर्ने बाध्यता भयो। अनि अब त्यही नै हो, अब म एक्टिभ त्यस्तो भन्दा पनि सोसियल मिडियातिर अलिकति अब एक्टिभ भनेर अब बिस्तारै बिस्तारै कम गर्दै जाने पनि भन्ने भएको छ। अब म सोसियल मिडियातिर कम एक्टिभ भएर चाहिँ अब अरूतिर अब एक्टिभै धेरै जस्तो एक्टिभै नहुने कि त्यो टाइपले चाहिँ म अब सोचाइ गरिरहेको छु। सोचाइ पुरा पनि हुन्छ। अब एकै चिज हतार गरेर पनि हुँदैन नि त, बिस्तारै हुन्छ। त्यो भएर अनि त्यही नै हो। अब यही नै थियो कुरा चाहिँ तपाईँहरूलाई भन्नुपर्ने। अनि अब यो कुरा चाहिँ एकदमै सिरियस। अब म यस्तो सिरियस भएर बोल्ने मान्छे त कहिले पनि होइन, तपाईँहरूलाई पनि थाहा छ। मैले जे कुरा पनि हावामा उडाइदिन्छु, हाँसेर उडाइदिन्छु। मैले अब आज सिरियसै भएर भनिरहेको छु नि त, त्यो भएर मैले छोड्न लागेको हो। अब तपाईँहरूको र मेरो यात्रा पनि यहीँसम्म थियो गाइज, अब यतिसम्मै थियो भनौँ होइन, अब यहाँभन्दा बेसी थिएन यात्रा, यहीँसम्म थियो। नहाँस न, पानी खान्छु म, कस्तो गाह्रो भयो। अनि त्यही हो गाइज, अब मैले भने तपाईँहरूलाई पनि अब यो भ्लग चाहिँ अपलोड गर्छु। अब कस्तो हुन्छ भन्दाखेरि अब केही कुरा डिसाइडै नगरिकन यत्तिकै सोसियल मिडियादेखि पनि अफ हुनु हुँदैन होइन। मान्छेहरूले कतिले भन्नुहुन्छ, अब म खास अस्तिको त्यो 5-6 दिनदेखि नै स्टप, अब भ्लग हाल्दिनँ टाइपको भएको थिएँ। अनि अब होइन, एउटा चाहिँ अब इन्फर्मेसन दिएरै अलिकति छुटौँ भन्ने टाइपले चाहिँ मैले त्यस्तो सोचाइ राखेर चाहिँ अब मैले आज भनिदिइहालेँ। यही नै थियो मेरो डिसिजन चाहिँ, अरू त्यस्तो ठुलो इस्यु के पनि होइन मेरो लागि भनेको। एउटा अब मैले केही गर्न नसके पनि अब भोलि बिहान म जबै गरेर खाएँ भने पनि मेरो लागि भनेको यति भ्लगहरू पनि धेरै नै मेमोरी थियो, मेमोरी रहिरहनेछ सधैँको लागि। यो भनेको एउटा यस्तो हो कि गाइस, पैसा कमाउनु भन्ने अर्को पार्ट हो र यो भ्लग भनेको एउटा मेमोरी पनि हो। भोलि बिहान बिहा भइसकेपछि हुन्छ नि त, अब बुढेसकाल लागेपछि यही भ्लगहरू हेरेर कति रमाइलो गर्न पाएँ, कति रमाइलो थियो त्यो लाइफ भन्ने हुन्छ नि त होइन। त्यो भएर चाहिँ हरेक एउटा मोमेन्ट चाहिँ गाइस छुटाउनु हुँदैन लाइफमा। दुःख भन्ने चिज जसलाई पनि हुन्छ, त्यसलाई चाहिँ साइड राखेर आफू सुरुमा खुसी हुनु। आफू खुसी भयो त सारा संसार खुसी, आफू दुःख भयो त सारा संसार दुखी। आफूले जस्तो नजरले हेरिन्छ त्यो त्यस्तै नै हो। आफू खुसी भयो भने सबै चिज खुसी हुन्छ नि त होइन। तर मलाई चाहिँ अहिलेसम्म दुःख भनेर चाहिँ त्यस्तो केही पनि परेको छैन गाइज। मैले भनिहालेँ, मलाई कुनै दिन दुःख के हो भनेर सोद्धा पनि त्यति साह्रो थाहा छैन, नगर न, त्यति साह्रो थाहा छैन। मैले इन्टरभ्यूमा पनि भनेको छु, मलाई दुःख भन्ने चिज बुझ्नु छ, जान्नु छ। त्यही भएर पनि मलाई एउटा ड्रिम भनेको विदेश जानु हो, त्यो तपाईँहरूलाई पनि थाहा नै छ। अब त्यो पनि बिस्तारै म विदेश जानलाई पनि अब हुन्छ नि त, सबै चिजहरू गर्छु। अब त्यही नै हो, तपाईँहरूलाई चाहिँ केही चिजको पनि अब अपडेट दिन पाइनँ। अब म पहिला जस्तो सोसियल मिडियामा एक्टिभ हुन पाइनँ, त्यसको लागि चाहिँ सरी। अनि यतिन्जेलसम्म सबैजनाले माया गरिदिनु भयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, सबैजनालाई thank you so much. अनि हाम्रो सबैजनालाई, एभ्री वान जसले मलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, इभन मलाई नराम्रो गर्ने मान्छेहरूलाई पनि thank you so much. केही चिजहरू मैले सिकेँ त्योबाट पनि होइन, धेरै कुराहरू पनि। मान्छे यस्तो हो कि गाइज, सधैँ मान्छेले राम्रै गरेर बुझ्छ भन्ने पनि हुँदैन होइन। कति कुराहरू अब बुझिन्छ, अब केही चिज हुन्छ नि त, अब आफूले पनि बुझिन्छ। त्यो भएर मैले धेरै कुराहरू बुझेँ, जानेँ, त्यो भएर चाहिँ त्यही नै हो। अब यो कुरा चाहिँ यति नै थियो। तपाईँहरूलाई लाग्छ दिदीले यस्तो भन्छ भनेर? पहिला हाँसौँ है।
Prank.
Guys, कति अरूहरूलाई प्र्याङ्क गर्नु, मान्छेलाई उल्लु बनाउनु, त्यो मान्छेको दिमाग चाट्नु, फोन गरी गरी यस्तो हो उस्तो हो भन्नु, कति भन्नु। कहिलेकाहीँ तपाईँहरूलाई पनि प्र्याङ्क गर्नु न। तपाईँहरूलाई हुन त अब लाग्ला फेरि प्रतीक्षा दिदी यस्तो सिरियस हुने मान्छे त होइन भनेर। गाइज, आज चाहिँ मलाई तपाईँहरूलाई प्र्याङ्क गर्न मन पर्यो। अनि अब तपाईँहरूले माया पनि अलिकति मार्नु भएको छ नि त, अनि अब त्यो भएर चाहिँ मैले तपाईँहरूलाई प्र्याङ्क गर्न बाध्यता भएँ। योमा चाहिँ अनर्थ नसोच्नु होला।
Sorry.
मलाई अघि नैदेखि हाँसो लागेको थियो। म एक ठाउँमा हाँस्दा पनि के भन्छ अरे गाह्रो भइरहेको थियो, तिमी त्यतै बस अब नआऊ, के भन्छ अरे गाह्रो भएको थियो। गाइज, यो चाहिँ केही पनि होइन, जस्ट हजुरहरूलाई एउटा प्र्याङ्क थियो। कति मान्छेहरूमा, कति अरूहरूलाई, कहिले मम्मीलाई, कहिले बाबालाई, कहिले कसलाई, कहिले कसलाई, कसरी प्र्याङ्क, कति प्र्याङ्क गर्नु। कहिले काहीँ तपाईँहरूलाई पनि प्र्याङ्क गर्न के भन्छ अरे मन पर्छ नि त, मलाई मन पर्दैन यस्तो। अब कतिजना यो भिडियो हेरेर फेरि अब कतिजना त दुखी हुनुभयो नि त, ला मोरी दिदीको भिडियो आउँदैन होला टाइपको भयो होला। कतिजना फेरि खुसी हुनुभयो होला, ए यसले हामीले यति भन्दाखेरि यो हटी हामीले अझै धेरै भनिदिएको भए त यो त ए ब्याक हुन्थ्यो, त्यस्तो टाइपको सोच्नु भएको छ भने चाहिँ नसोच्नु ल। तपाईँहरूले जति भने पनि जति नै जे गरे पनि म पिछा हट्नेवाला छैन, बुझ्नुभयो नि। मैले चाहिँ केही कुरा रिजन पाएको थिइनँ कि गाइस, त्यो 5 दिन मैले भ्लग नहालेको त अल्छीको कारणले थिएँ, मैले त्यहाँतिर लगेर जोड दिएँ रिजन, किनकि त्यहाँ भयो भने हजुरहरूले नै अलिकति पत्ताउनुहुन्छ भनेर। गाइस मेरो प्र्याङ्क कस्तो लाग्यो तपाईँहरूले अब जस्तो कमेन्टमै
मैले सुरुमै भन्दै थिएँ।
सुरुमै तपाईँ अब कमेन्टमा तपाईँहरूले भन्नु होला के कस्तो लाग्यो भनेर। अझै राजेशले चाहिँ मैले के भन्थेँ भन्दाखेरि आज चाहिँ गाइज राजेश स्कुल गएको बट के भन्छ अरे कपाल लामो भयो भनेर चाहिँ उसलाई के भन्छ अरे ब्याक गर्दैछ, त्यो भएर ऊ घर आयो।
लार हाल्यो नि त।
अनि के भन्छ अरे अनि भाइलाई मैले आउने बित्तिकै भनेँ कि बाबु यसरी प्र्याङ्क गरौँ न भिडियो भनेर भन्थेँ।
खाते
अनि ल ल भने। अनि मैले रिजन ठुलो केही पनि पाइनँ, अब ठुलो केही भन्यो भने त ऊ सुन्न नि त, अनि बरु अब तपाईँहरूले यस्तो भन्नुभएको थियो भनेर त्यो टाइपले भन्यो भने त यो साँच्चै रहेछ। अब हुन्छ नि त, अब अलिक कति दिन त अब तपाईँहरूले मलाई उयो के भयो अफ भयो क्यामेरा, मोबाइल हिट भएर होला होइन।
भएन बोल्नु।
अनि के भन्छ अरे गाइज, कालो आयो होला हौ मेरो अनुहार त, के भन्छ अरे तपाईँहरूले भन्नुभयो होला।
मोबाइल
अनि त्यस्तो चाहिँ केही पनि होइन, मैले जस्ट तपाईँहरूलाई एउटा प्र्याङ्क गरेको थिएँ, रमाइलो पार्ट जिन्दगीमा।
मोबाइल त छ है।
मलाई जेसुकैले जेसुकै भने पनि, कसैले आएर भ्लगै छोड भने पनि म त्यो हुन्छ नि त त्योदेखि खिलाफ जाँदिनँ, किनकि मलाई यो चिजदेखि चाहिँ एकदमै माया छ, लगाव छ, एउटा हुन्छ नि त एट्याचमेन्ट छ। मैले भनिहालेँ मलाई म जति दुःख भयो, दुःख त के भन्नु, कहिलेकाहीँ मान्छेको मुड अफ हुन्छ, कहिलेकाहीँ केही कुराले हुन्छ नि त स्ट्रेस हुन्छ, त्यस्तो हुँदाखेरि त मैले क्यामेरा अन देखेपछि म खुसी हुने टाइपको मान्छे हो भनेदेखि मलाई तपाईँहरूले जेसुकै भने पनि जेसुकै गरे पनि के भन्छ अरे त्यो मलाई मतलबै छैन। तपाईँहरूले भन्दै गर्नुहोस्, मलाई म यस्तो हो कि गाइस, त्यो कुरामा म रियाक्ट निकाल्दिनँ कि कस्तो टाइपको हुन्छ, त्यही कुरालाई रियाक्ट निकाल्यो भने ए यसलाई त यति जाबो कुराले पनि ठुलो भएछ त्यस्तो हुन्छ नि त। म चाहिँ त्यस्तो टाइपको छैन, मलाई चाहिँ कुनै कुरामा पनि रियाक्ट निकाल्नु मन पर्दैन। तपाईँहरूले जेसुकै भन्नु, सबैजनालाई भनेको होइन है, हाम्रो युट्युब फ्यामिलीहरू त सबैजनाले माया गर्नुहुन्छ, कतिजना हुनुहुन्छ नि त हेटर्स, हेटर्स भन्ने चिज पाल्नुपर्ने रहेछ गाइस, खुट्टा तान्नेहरू मान्छे पाल्नुपर्ने रहेछ। अनि त्यो भएर मलाई के गरौँ के गरौँ के गरौँ भएको थियो। अब बाहिर जाम, घामले गाइस तनाव भएको छ, तनाव पनि टेन्सन, आमामामामा यो घामले बाहिर हिँड्न भन्दा बरु शीतल हावा खाने ठाउँमा गएर बस्न बेस्ट छ। त्यो भएर चाहिँ अनि मैले आज के गरौँ के गरौँ भएको थियो, त्यो भएर प्र्याङ्क गर्छु युट्युब फ्यामिलीहरूलाई भन्ने टाइपले चाहिँ बनाएको थिएँ। त्योमा चाहिँ केही पनि नसोच्नु होला, त्यही भएर मैले अघि नै सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नु होला भनेको थिएँ। अब कतिजना त बिचदेखि नै हेरेर ला छोड्न लाउनु भएको दिदी भनेर अब म्यासेजहरू पनि गर्नुहुन्छ नि त, त्यस्तो चाहिँ केही पनि होइन, सबैजनाले फुल भिडियो हेर्नु होला। जस्तो एउटा रमाइलो एउटा पार्ट थियो, कुनै दिन पनि मैले युट्युब छोड्ने दिन चाहिँ आउँदैन, कदापि पनि आउँदैन, कुनै दिन त के केही सिचुएसनमा पनि आउँदैन। मलाई यही कुराले खुसी दिएको छ, यही कुराले हुन्छ नि त लाइफमा मान्छेहरू कतिजनालाई चिनाएको छ, कतिजनालाई जानेको छु भनेदेखि यो चिजदेखि म कहाँ पर भएको छु, दुगुर्छु, मेरो दिमागमा त्यस्तो छैन। तपाईँहरूले मलाई नराम्रै भने पनि, यो नै भने पनि, अर्काको घरै बिगारिस्, आए खानै नपाएर गइगिस् भने पनि त्यो I don't care. मलाई चाहिँ त्यो चिज चाहिँ कस्तो भन्दाखेरि, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि गाइज, अब कतिजना मेरो सुरुदेखि अहिले अन्तिमसम्म भ्युअर्स हुनुहुन्छ नि त, उहाँहरूलाई थाहा छ मेरो हेबिट कस्तो छ के छ भनेर बुझ्नु भएको छ। अनि अब त्यही मध्ये पनि अब कतिजना हुनु होला त्यस्तै हेटर्सहरू, अब त्यो हेटर्स भन्ने चिज त भइहाल्नै हाल्छ। त्यो भएर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मेरो फ्यामिलीले बुझिदिनु भएको छ, मेरो हुन्छ नि त अब मसँग जोडिनु भएकोहरू सबैजनाले मलाई बुझ्नु भएको छ, म कस्तो छु के टाइपको छु भनेर बुझ्नु भएको छ, त्यति नै मेरो लागि इनफ हो क्या गाइस। मलाई मान्छेहरूले कस्तो टाइपले हेर्छ, कसरी कसरी जज गर्छ त्यो मलाई मतलब छैन। I am chill person. मलाई त्यो हुन्छ नि त, म कहिलेकाहीँ गाइस झुट बोल्दिनँ, सुरु सुरुमा मैले भ्लगहरू स्टार्ट गर्दाखेरि मलाई कति गाह्रो भएको थियो। मैले दाईहरूकोमा भ्लग बनाउँदाखेरि पनि बरु त्यति नराम्रो कमेन्ट आउँथेन, सबैजनाले मलाई के भन्छ अरे सजेसन दिनुहुन्थ्यो, तिमी पनि आफ्नो भ्लग च्यानल खोल बनाऊ भन्नुहुन्थ्यो। अनि कति मलाई खुसी लाग्थ्यो त्यस्तो भन्दा पनि, तर मलाई चाहिँ बनाउनु पर्छ त्यो टाइपको थिएन कि मलाई चाहिँ दिमागमै म त हुन्छ नि त एकदमै चिल टाइपको थिएँ। अनि त्यो भएर चाहिँ अनि मैले एकदमै माया पाएँ, सपोर्ट पाएँ, साथ पाएँ भनेपछि कहाँ म भाग्छु यो चिजदेखि, भाग्दिनँ कदापि हुने छैन मबाट। यो तपाईँहरूलाई जस्ट प्र्याङ्क थियो, एउटा रमाइलो पार्ट। अनि त्यही नै हो। अब आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, अब भ्लगलाई पनि म यति एन्ड गर्न चाहन्छु, धेरै बोलिनँ। अब यस्तो कुराहरूले म पिछा भाग्ने मान्छे होइन, म स्ट्रङ लेडी हो होइन, हामी सबैजना स्ट्रङ लेडी हो। के भन्छ अरे, कोही पनि जिन्दगीमा हरेस खानुहुन्न कि गाइज, बुझ्नु भएन। यस्तो हो, दुःख भन्ने चिज आइरहन्छ, आफूले कसरी त्यसलाई सामना गर्ने भन्ने कुरा हो। त्यो आत्तिन पनि हुँदैन केही चिजमा पनि, अब दुःख आयो भनेर आत्तिनु हुँदैन होइन, सुख आयो भनेर मात्तिनु हुँदैन भन्ने छ नि त। त्यो भएर जे चिजको पनि धैर्यता गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले भन्नुहुन्छ भने भनिराख्नुहोस्, मेरो कामै त्यही हो। त्यो भएर चाहिँ म त्यो कुराहरूदेखि मतलब राख्दिनँ, मलाई वास्ता पनि छैन, मलाई केही पनि छैन। सो गाइज त्यही नै हो, अब धेरै बोल्न चाहिनँ। अब आजको भिडियो पनि मैले यतितिर एन्ड गर्न चाहेँ। हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले। म 80K को टार्गेटमा छु गाइज, त्यो भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै हो, thanks for watching my video guys, bye bye, love you, take care,